नमस्ते, हामी लक्ष्य समूहबाट है। विशेष गरी अहिले भरे दार्जिलिङमा एउटा ठुलो समस्या चाहिँ के देख्दैछौँ भने सबैले एउटा बजारतिर भयो, दार्जिलिङ सहरमा नै अलिकति पानी आउँदाखेरि जुन प्रकारले सडकमा भल पहिरो बग्ने गरेको देखिन्छ र यसमा दृश्यहरू है, नक्साहरू त सबैले हामीले पठाउँदैछौँ, हाल्दैछौँ, तर यो किन हुँदैछ भनेर यसलाई हेर्नुपर्दा, विश्लेषण गर्नुपर्दाखेरि चाहिँ हामी लक्ष्य समूहले चाहिँ के देख्यौँ भन्दाखेरि आज नगरपालिकाद्वारा कतिपय ठाउँमा बिचरा उहाँहरूले नालीहरू है सफा गर्ने काम, कोट्याउने काम बुच्चे घोडा खोल्दैछ, तरै पनि अब पानी चाहिँ सडकमा एकदम भल पहिरो पोखरी झैँ भएर बगिरहेको कारण चाहिँ के रहेछ त भन्दाखेरि सारा दार्जिलिङमा अहिले के भइरहेको छ भन्दाखेरि सबैजना घर होस्, दोकान होस्, बिल्डिङ होस्, सबैले आफ्नो घरहरू बनाएर माथि जुन प्रकारको माथि पनि ओभरल्याप केसेसहरू त पुरै छ, अनि उहाँहरूले जुन चाहिँ एउटा माथि आफ्नो छाना छप्परमा झर्ने पानीमा चाहिँ कसैले पनि गार्डन नाली नलगाएकोले गर्दाखेरि चाहिँ त्यो पानी चाहिँ आज सडकमा बगिरहेको छ। नभए पानी यसरी पहिला पनि आएको बर्खा झरी लागेकै हो, आउँथ्यो। आजभन्दा 5-6 वर्ष अगाडि यो प्रकारको दृश्यहरू हुन्थेन, तर आज चाहिँ के भइरहेको छ, सबैले घर बनाएको छ तर गार्डन नालीको व्यवस्था भने छैन। जुन प्रकारले घर दोकान सबैले इभन कतिपय यो कच्चा दोकानहरूको पनि प्लास्टिकको एउटा दोकान थापेर उहाँहरूले पनि सबै पानी चाहिँ सडकमा हालिरहेको छ। अन्त आकाशको पानी अन्त सबै हजारौँ घर, बिल्डिङ, दोकानहरूको पानी चाहिँ सडकमा बग्ने हुँदा गार्डन नालीको व्यवस्था नभएकोले गर्दाखेरि चाहिँ यो सडक चाहिँ पोखरी जस्तो भएर बगिरहेको हुन्छ। यसले के भइरहेको छ त भन्दाखेरि जनमानसलाई हामी जस्तो मानिसहरू बजारपात गर्ने फर्किनेहरू त्रासदी भइरहेको छ, त्रास भइरहेको छ, मान्छे अब बगाउँछ कि भन्ने है। सानोतिनो स्कुलबाट फर्केको विद्यार्थीहरू फर्किने टाइममा यो खालको पानी आउँदाखेरि यो प्रकारको भल सडकमा बग्दाखेरि चाहिँ एकदमै एउटा भयावह दृश्य हामीले देखिरहेका छौँ। यसको एउटा हेर्दाखेरि हामी लक्ष्य समूहले निर्क्योल गर्दाखेरि चाहिँ के देख्यौँ भनेदेखिलाई यो चाहिँ हजारौँ घर, हजारौँ बिल्डिङ, दोकान सबैले चाहिँ गार्डनको व्यवस्था, गार्डन नालीको व्यवस्था पहिला पहिला हुन्थ्यो। पहिला पहिला घरमा जति पनि पानी बगिन्थ्यो गार्डन नालीद्वारा त्यो पानीलाई चाहिँ एउटा नालीमा हाल्ने गरिन्थ्यो भनेदेखिलाई अहिले छैन। तपाईँले देखिरहनु भएको छ, सबै छप्परको पानी सिधा सडकमा, मुनिबाट घर बनायो, माथि ओभरल्याप भइरहेछ, डल्लै पानी सडकमा, अन्त सडकमा भल पहिरो चाहिँ यो कारणले बगेको। र हामी विभागीय पक्षलाई भन्छौँ, तपाईँहरूले जसरी अहिले एउटा सराहनीय काम गरिरहनु भएको छ, सबैलाई एउटा गार्डन नाली लगाएर त्यो पानीहरू चाहिँ एउटा नालीमा हालिदिने। र हामी पनि तपाईँहरूलाई दुई हात जोडेर भन्छौँ, हेर्नुहोस् तपाईँहरूको घर बिल्डिङ छ, सबैले आफ्नो चाहिँ गार्डन नाली बनाएर चाहिँ आफ्नो पानी चाहिँ नालीमा हाल्नुभयो भने चाहिँ यो खालको भल पहिरो बग्दैन। र भल पहिरो सडकमा बगेको कारण चाहिँ आकाशको पानीले भन्दाखेरि चाहिँ यो सडकमा जमेको पानी बग्नु नपाएर, नालामा बग्नु नपाएर सडकमा बग्दाखेरि चाहिँ यो खालको भयावह दृश्यहरू चाहिँ दार्जिलिङ सहरतिर चाहिँ देखिएको चाहिँ हामीले आभास गऱ्यौँ लक्ष्य समूहले चाहिँ। र यिनीहरूलाई पनि एउटा अलिकति कडा निर्देश दिनुपर्छ भन्ने चाहिँ एउटा समयको माग रहेको चाहिँ हामी लक्ष्य समूहले चाहिँ महसुस गरेको छौँ। धन्यवाद।